Hello, namaste. Welcome back in our YouTube channel Education State Academy. हाम्रो YouTube channel Educational State Academy मा सबै साथीहरूलाई स्वागत गर्दछौँ। आज हामी क्लास 9 को अप्सनल म्याथ्सको क्लास 9 को ट्रिगोनोमेट्रीसँग सम्बन्धित कास्ट रुलको बारेमा पढ्न गइरहेका छौँ। यो कास्ट रुल भनेको ट्रिगोनोमेट्रीको लागि एउटा ब्याकबोन जस्तै हो। यदि हामीले यो कास्ट रुल राम्रोसँग सिक्यौँ भने 9 क्लास मात्रै होइन, 9 क्लासभन्दा माथि 10 क्लास, 11, 12 जबसम्म हामी म्याथ पढ्छौँ हामीलाई यो रुल, यो कास्ट रुलको युज भइराखेको हुन्छ, जसले गर्दा हामी राम्रोसँग कुनै पनि लेसन पढ्दाखेरि सिक्न सक्छौँ, प्रिपेयर गर्न सक्छौँ र इजिली आफ्नो एजुकेसन क्यापेसिटीमा इम्प्रुभ गर्न सक्छौँ है त। अब यो जुन कास्ट रुल छ हैन, यो हामी स्टार्ट गर्नुभन्दा एउटा रिक्वेस्ट के गर्न चाहन्छौँ तपाईहरुलाई, यो जुन हाम्रो युट्युब च्यानल छ एजुकेसन स्टेट एकेडमी, त्यहाँ सर्च गर्न बित्तिकै हाम्रो भिडियोहरू आउनेछ। भिडियोहरू राम्रोसँग हेर्नुहोला, सेयर गर्नुहोला, सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। सब्स्क्राइब गरेपछि के हुन्छ भने जति पनि भिडियोहरू हुन्छ त्यो भिडियोहरू तपाईको अगाडि अपलोड हुन बित्तिकै आउनेछ, जसले गर्दा तपाईहरु सिक्न सक्नुहुन्छ हैन। र अरू पनि साथीभाइहरूलाई सेयर गरेर उनीहरूको नजिक यो भिडियो चाहिँ पुर्याउनु होला, जसले गर्दा सबैले राम्रोसँग जानकारी पाएर युट्युब भिडियो हेरेर सिक्न सक्छ है त। ल, यो कास्ट रुल हामी स्टार्ट गर्नुभन्दा पहिला हामी यो जुन हाम्रो क्वाड्रेन्ट छ एक्स एक्सिस र वाइ एक्सिसमा हामीले यसलाई हामी कार्टेसियन प्लेन भन्छौँ, एक्सिस भन्छौँ। यो हाम्रो के हो? Y axis, Y O Y dash, यसलाई हामी के भन्छौँ? वाइ एक्सिस। यसलाई हामी के भन्छौँ? जुन हरिजेन्टल लाइन छ यसलाई हामी के भन्छौँ? X axis, X O X X X dash. Horizontal लाइनमा के भने हामीले एक्स एक्सिस, भर्टिकल लाइनमा के भने हामीले वाइ एक्सिस। समग्रमा यसलाई भन्नुपर्दा एक्सिस भन्छ, अदरवाइज कार्टेसियन प्लेन पनि भन्छ, जसमा हामी पोइन्टहरू के गर्छौँ? प्लट गर्छौँ। र अहिले हामी पोइन्टहरू प्लट गर्ने कुरा भन्दा पनि क्वाड्रेन्टको बारेमा हामीले पढ्न गइराखेको छौँ। सो यो कास्ट रुल यदि जस्तै यो फर्स्ट क्वाड्रेन्ट हो हैन, यसलाई हामी के भन्छौँ? फर्स्ट क्वाड्रेन्ट। यसलाई हामी के भन्छौँ? सेकेन्ड क्वाड्रेन्ट। यसलाई हामी के भन्छौँ? थर्ड क्वाड्रेन्ट। यसलाई हामी के भन्छौँ? फोर्थ क्वाड्रेन्ट है। First quadrant, second quadrant, third quadrant, fourth quadrant. अब फर्मुला डेरिभेसन गर्नुभन्दा पहिला यो जुन कास्ट रुल मैले लेखेको छु यहाँ CAST, यो कहाँ कसरी हुन्छ भनेर बुझ्नु पर्यो है। सो एकदम सिम्पल एउटा टेक्निक बुझ्नु पर्यो कि cast is start from the last भनेपछि यो CAST छ, लास्टबाट हामी के गर्ने, यो सिम्बलहरू राख्नु। भनेपछि यहाँ के लेख्ने हामीले C, यहाँ के लेख्ने हामीले A, यहाँ के लेख्ने हामीले S, यहाँ हामी के लेख्ने T। यो भनेको कास्ट। C fourth quadrant लास्टमा के भयो? CAST। अब A ले कसलाई इन्डिकेट गर्छ? खासमा A ले कसलाई इन्डिकेट गर्छ? अल भनेको। A भनेको अल, अल भनेको के? यो फर्स्ट क्वाड्रेन्टमा जुन ट्रिगोनोमेट्रिक रेसियो छ हाम्रो साइन, कस, ट्यान, म यहाँ लेखिदिइरहेको छु बुझ्नलाई, हाम्रो ट्रिगोनोमेट्रिक, हाम्रो यहाँ मैले लेख्नको लागि बुझ्नको लागि लेखिरहेको छु। हाम्रो ट्रिगोनोमेट्रिक रेसियो के के हो? Sine theta, cos theta, tan theta, cosec theta, sec theta. यो जुन सिक्सवटा ट्रिगोनोमेट्रिक रेसियो छ हैन, sine, cos, tan, cosec, sec अनि कट थिटा, यो जुन छ हैन, यो अल भनेको यो फर्स्ट क्वाड्रेन्टमा sine, cos, tan, cosec, sec, cot यो सबै के हुन्छ? पोजिटिभ हुन्छ। यिनीहरू चाहिँ फर्स्ट क्वाड्रेन्टमा पर्यो भने यसको साइन चाहिँ पोजिटिभ हुन्छ भनेर हामीले बुझ्नु पर्यो। यहाँ हाम्रो के छ? एस। एस भनेको के हुन्छ हाम्रो? साइन, र साइनको अपोजिट के हो? कसेक। साइनको अपोजिट कसेक। सो सेकेन्ड क्वाड्रेन्टमा हामीले के बुझ्नु पर्यो भने यहाँ के हुन्छ? साइन र कसेक के हुन्छ? पोजिटिभ हुन्छ। साइन र कसेक के हुन्छ हाम्रो? पोजिटिभ हुन्छ। त्यस्तै बुझिसक्नुभयो होला अब टी भनेको के भनेर। टी भनेको के हाम्रो? ट्यान, र ट्यानको अपोजिट के हो? कट। भनेपछि यहाँ के पोजिटिभ हुने भयो? ट्यान र कट पोजिटिभ हुने भयो। भनेपछि यहाँ के छ हामीसँग? सी। सी भनेको के?
सी भनेको कस र त्यसको अपोजिट के हुने भयो? सेक। यो फोर्थ क्वाड्रेन्टमा कस र सेक के हुन्छ? पोजिटिभ हुन्छ। अब यो हामी फर्मुला डेरिभेसन गर्नुभन्दा एउटा सिम्पल टेक्निक बुझ्नु पर्यो। के बुझ्नु पर्यो भने हामीलाई के थाहा छ भने यो एक्स वाइ एक्सिस र एक्स एक्सिस जुन हामी लेख्यौँ होइन, एक्स र वाइ एक्सिस जहिले पनि एकअर्कासँग के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। एकअर्कासँग जहिले पनि कति डिग्री एङ्गल बनाएको हुन्छ? 90 डिग्री एङ्गल बनाएको हुन्छ। सबै एकअर्कासँग के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। भनेपछि त्यसो भए यहाँ के हुने भयो? पर्पेन्डिकुलर। पर्पेन्डिकुलर भनेको 90 डिग्री भनेपछि एङ्गल चाहिँ कति लाइज गर्छ? 90 minus theta. 90 minus theta मतलब यहाँ एङ्गल चाहिँ 90 भन्दा सानो लाइज गर्छ भनेपछि 90 माइनस थिटा लाइज हुने भयो है। त्यसो अब सिम्पल टेक्निक, अब यो 90 भयो, यहाँ 90 माइनस थिटा भयो भने फेरि हामी प्लस 90 गऱ्यो भने टोटल कति भयो? 180। भनेपछि यसमा चाहिँ कुन एङ्गल लाइज गर्ने भयो? 180 माइनस थिटा। फेरि हामी प्लस 90 गऱ्यौँ, अब कति हुने भयो टोटल? 270। भनेपछि यहाँ जुन लाइज गर्छ एङ्गल कति लाइज गर्ने हो? 270 minus theta. फेरि हामी यहाँ प्लस गर्छौँ भनेपछि अब कति हुने भयो? फेरि 90 भनेपछि टोटल कति हुने भयो? 360। सो यहाँ एङ्गल कति लाइज हुने भयो? 360 minus theta. यो एउटा टेक्निक भयो। तपाईँलाई एउटा थाहा भयो 90 माइनस थिटा भने प्लस 90 गर्नुहोस्, 180 माइनस थिटा, फेरि प्लस 90 गर्नुहोस्, 270 माइनस, फेरि प्लस 90 गर्नुहोस्, 360 माइनस थिटा। यति हाम्रो एङ्गल कम्प्लिट भयो। अब अझै एङ्गलहरू हुन्छ। अब यो 90 माइनस थिटा जुन यहाँ माइनस देख्नु भएको छ भने यही 90 यहाँ आएर के हुन्छ? प्लस हुन्छ। भनेपछि यहाँ के हुने भयो? 90 प्लस थिटा। यो टेक्निक भयो, एउटा रुल होइन, यो टेक्निक भयो। त्यस्तै अब यो 180 माइनस थिटा यहाँ आएर कति हुन्छ हाम्रो यो 180 प्लस थिटा। यो उतातिर गएर कति हुने भयो? 270 प्लस थिटा। यो माथि गएर कति हुने भयो? 360 plus theta. यसको मिनिङ हामी के बुझ्यो भने यो टेबलबाट, यो क्वाड्रेन्टबाट हामी के बुझ्यो भने फर्स्ट क्वाड्रेन्टमा कुन कुन एङ्गल लाइज गर्दो रहेछ? 90 minus theta, 360 plus theta. Second क्वाड्रेन्टमा कुन कुन एङ्गल लाइज गर्दो रहेछ? 180 minus theta, 90 plus theta. Third क्वाड्रेन्टमा कुन कुन एङ्गल लाइज गर्दो रहेछ? 270 minus theta, 180 plus theta. Fourth क्वाड्रेन्टमा कुन कुन एङ्गल लाइज गर्ने भयो? 270 प्लस थिटा, उता गएर प्लस हुने भयो, त्यसपछि 360 माइनस थिटा छ हामीसँग है। यो एङ्गलहरू लाइज गर्छ। यदि हामीले यति एङ्गल बुझ्यो भने यो फर्मुला हामीले इजिली के गर्न सक्छौँ? डिराइभ गर्न सक्छौँ। हामीले घोकिराख्नु पर्दैन। बिर्स्यो भने हामीले रफमा डिराइभ गर्न सक्छौँ र इजिली हामीले योसँग रिलेटेड कुनै पनि प्रब्लम्सहरू छ भने हामी सोल्भ गर्न सक्छौँ। अब हामीले फर्मुला डिराइभ गर्नतिर जाउँ। फर्मुला डेरिभेसनको लागि मैले सिम्पल तपाईँले बुझ्नको लागि फर्स्ट क्वाड्रेन्टबाट लिइरहेको छु। जस्तो फर्स्ट क्वाड्रेन्टमा कुन कुन फर्मुला डिराइभ हुन्छ त फर्स्ट क्वाड्रेन्टबाट है त। जस्तो मैले फर्स्ट क्वाड्रेन्टबाट फर्मुला डिराइभ गर्दाखेरि त्यहाँ हेर्नुहोस्, पहिला 90 माइनस थिटा गर्दाखेरि सुरु गरौँ हामी है त। फर्स्टमा हामी कुन एङ्गल लियो? 90 minus theta. यो 90 minus theta 360 plus theta जुन एङ्गल छ होइन, त्यो हामी कोसँग लिने हो? यही छवटा जुन ट्रिगोनोमेट्रिक रेसियोज हामीले देखाएको छौँ, sine theta, cos theta, tan theta, cosec theta, sec theta, cot theta होइन, हो यिनीहरूको थिटाको ठाउँमा योहरू राख्दै जाने हो हामीले। जस्तो हामीले फर्स्टमा के छ 90 माइनस थिटाको हामी गर्दैछौँ है, फर्स्ट क्वाड्रेन्टमा फर 90 माइनस थिटा हामीले लेखिदिएँ। कसको लागि गर्दैछौँ हामी फर्मुला, कसको निकाल्दैछौँ पहिला हामीले फर 90 माइनस थिटाको लागि। ल यसको फर्मुला हामी डिराइभ गर्दैछौँ। भनेपछि यहाँ के हुने भयो? साइन थिटाको ठाउँ के लेख्ने हामीले? 90 minus theta is equal to कति हुन्छ? Sine 90 minus theta is equal to कति हुन्छ? हो, यो फर्मुला लेख्नुभन्दा पहिला एउटा कुरा अझै हामी के याद राख्नु पर्यो भने यहाँ के हुन्छ भने यो जुन साइन छ यो चाहिँ याद राख्नु होला, साइन चाहिँ के हुन्छ? चेन्ज हुन्छ। साइन चाहिँ कसमा चेन्ज हुन्छ। साइन कसमा चेन्ज हुनुको मिनिङ कस पनि केमा चेन्ज हुनु हो? साइनमा चेन्ज हुनु हो। त्यसपछि अर्को कुरा याद राख्ने, ट्यान चेन्ज हुँदाखेरि ट्यान केमा चेन्ज हुन्छ? कटमा। भनेपछि यसको अपोजिट कन्भर्जन, कट पनि केमा चेन्ज हुने भयो त्यसो भए? ट्यानमा। त्यस्तै कसेक चेन्ज हुन्छ सेकमा, भनेपछि सेक केमा चेन्ज हुने भयो? कसमा। साइन कसमा चेन्ज हुन्छ, कस साइनमा चेन्ज हुन्छ। यदि चेन्ज भयो भने कतिखेर चेन्ज हुन्छ त्यो म अहिले भन्छु। चेन्ज हुँदाखेरि के याद राख्ने, साइन चेन्ज भयो भने कसमा हुन्छ, कस चेन्ज भयो भने साइनमा हुन्छ, ट्यान चेन्ज भयो भने कटमा हुन्छ, कट चेन्ज भयो भने ट्यानमा हुन्छ। कस सेक सेकमा र सेक कसेकमा। अब चेन्ज हुने के हो, कुन कुन एङ्गलमा चेन्ज हुन्छ भन्दाखेरि यो ट्रिगोनोमेट्रिक रेसियोको जुन यो एङ्गल देख्यो नि हामी 90 माइनस थिटा, त्यसपछि 270 माइनस थिटा हो। यो एङ्गल आउन बित्तिकै कुनै पनि ट्रिगोनोमेट्रिक रेसियोसँग यिनीहरू चेन्ज भइहाल्छ, यिनीहरू के हुन्छ, चेन्ज भइहाल्छ। अब त्यो फर्मुला डेरिभेसन गर्दाखेरि थाहा हुन्छ चेन्ज भइहाल्छ भने के चेन्ज भइहाल्छ, कसरी चेन्ज हुन्छ भनेर। तर यति याद राख्नु पर्यो, 9 भनेको अड हो, 27 भनेको अड हो। यो जुन अड नम्बर भएको एङ्गलहरू छ होइन, त्यसमा ट्रिगोनोमेट्रिक रेसियो ठ्याक्कै चेन्ज भइहाल्छ। साइन कसमा, कस साइनमा, ट्यान कटमा, कट ट्यानमा, कसेक सेकमा, सेक कसेकमा चेन्ज भइहाल्छ। भनेपछि चेन्ज कुनमा हुँदैन त्यसो भए, जुन इभेन नम्बर देखिरहनु भएको छ यहाँ 18 भनेपछि 180 र त्यसपछि जुन 180 माइनस थिटा या 180 प्लस थिटा होस्, 180 भएको 360 माइनस थिटा, 360 प्लस थिटा, यिनीहरूमा नो चेन्ज, यसमा चेन्ज हुँदैन, यसमा चेन्ज हुँदैन। साइन साइनै हुन्छ, कस कसै हुन्छ। तर यो माइनस प्लस होस्, यसमा चाहिँ के हुन्छ, चेन्ज हुन्छ है। भनेपछि यो जुन एङ्गलहरू छ हामीसँग टेक्निकलाई यसरी बुझ्न सक्छौँ हामीले, अड नम्बर भएको जुन एङ्गल छ 927, त्यो आइदर माइनस होस् अर प्लस होस्, माइनस प्लस जेसुकै होस्, 90मा 270मा प्लस थिटा होस् कि माइनस थिटा होस्, त्यसमा ट्रिगोनोमेट्रिक रेसियो के भइदिन्छ, चेन्ज भइदिन्छ। तर यो जुन इभेन नम्बर देखिरहेको छ भने 18 36 यसरी बुझौँ है। यो 180मा र 360मा आइदर माइनस होस् कि प्लस होस्, यसमा ट्रिगोनोमेट्रिक रेसियो चेन्ज हुँदैन। साइनको साइनै हुन्छ, कसको कसै हुन्छ, ट्यानको ट्यानै हुन्छ, जे छ ट्रिगोनोमेट्रिक रेसियो हो त्यही नै हुन्छ, चेन्ज चाहिँ हुँदैन है। अब हामी फर्मुला डिराइभ गर्नतिर गइरहेछौँ। मैले यो मेटेँ, यो बुझिसक्नुभयो चेन्ज हुने भनेको कुन कुनमा हो। मैले यहाँ बुझ्नको लागि फेरि एकपल्ट लेखिदिएको छु सर्टकटमा, एङ्गल मैले लेखिनँ। 90 र 270मा के हुन्छ, ट्रिगोनोमेट्रिक रेसियोज चेन्ज हुन्छ, यसरी बुझ्नु होला यहाँ। र 180 360मा नो चेन्ज, चेन्ज चाहिँ हुँदैन। यो हामीले याद राख्नु पर्यो टेक्निकको लागि। इभेन नम्बर भएको एङ्गलमा चेन्ज हुँदैन, अड नम्बर भएको एङ्गलमा चेन्ज हुन्छ, बुझ्ने हामी यसरी है त। चेन्ज हुँदाखेरि साइन कसमा, कस साइनमा, ट्यान कटमा, कट ट्यानमा, कसेक सेकमा, सेक कसेकमा चेन्ज हुन्छ। ल मैले यो मेटाएँ, अब फर्मुला हेरौँ। हो, सो अब हामीले सबभन्दा पहिला एङ्गललाई हेरौँ, धेरै नसोचौँ, एङ्गललाई हेरौँ। 90 छ, मैले अघि नै के भनेको थिएँ, 90 हेर्न बित्तिकै ट्रिगोनोमेट्रिक रेसियोज are change भनेपछि 90 हेर्न बित्तिकै साइन केमा चेन्ज भइहाल्छ। मैले के भनेको थिएँ, साइन केमा चेन्ज हुन्छ, कसमा। भनेपछि हाम्रो के भयो, कस। भनेपछि हाम्रो के भयो, एङ्गल यहाँ थिटा छ, सो कस थिटा, यहाँ थिटा छ भने थिटा लेख्ने, बिटा छ भने बिटा लेख्ने, ए छ भने ए, गामा छ भने गामा, फाइ साई, एङ्गल जे छ त्यही लेख्ने हो यहाँ है त। अब कुरा आयो पोजिटिभ र नेगेटिभको। 90 माइनस थिटा के हो, कुन क्वाड्रेन्टमा छ, फर्स्ट क्वाड्रेन्ट। मैले के भनेको थिएँ, फर्स्ट क्वाड्रेन्टमा 90 माइनस थिटाको कुनै पनि पोजिसनमा पनि एङ्गल छ, सबै के हो, पोजिटिभ। त्यही भएर के हुने भयो, पोजिटिभ। त्यस्तै अब कसको गरौँ, त्यसो भए तपाईँहरूले बुझ्नुभयो होला, आफै गर्न सक्नुहुन्छ। कस केमा चेन्ज हुन्छ, साइनमा। के हुने भयो, साइन थिटा। यति बुझेपछि इजिली हामी फर्मुला डिराइभ गर्न सक्छौँ। त्यस्तै ट्यान 90 माइनस थिटा, हामी 90 माइनस थिटा गर्दैछौँ, 90 छ, चेन्ज भइहाल्यो, के हुने भयो यसको फर्मुला, कट थिटा। त्यसपछि अर्को हाम्रो के छ, कसेक 90 माइनस थिटा। हामीले के पढाएको थियो, कसेक चेन्ज हुन्छ 90मा, केमा चेन्ज हुन्छ यो, सेक थिटा, याद राखिराख्नु। त्यस्तै अर्को के छ हाम्रो, सेक 90 माइनस थिटा, 90मा चेन्ज भएर सेक केमा चेन्ज हुने हो, कसेक थिटा। त्यस्तै अर्को कट 90 माइनस थिटा, कट केमा चेन्ज हुने हो, ट्यान थिटा। यो सबै चेन्ज भइहाल्छ, 90 हेर्न बित्तिकै सब चेन्ज भइहाल्छ। अब यता प्लस हुने हो कि माइनस, यो 90 माइनस थिटा कुन क्वाड्रेन्टमा छ, फर्स्ट क्वाड्रेन्ट। फर्स्टमा अल के छ, पोजिटिभ, त्यही भएर हामी माइनसको कुरै नगरौँ, यो सबै के हो, पोजिटिभै हुने भयो है त। त्यसरी हामीले फर्स्ट क्वाड्रेन्टको 90 माइनस थिटासँग रिलेटेड सबै फर्मुला हामीले हेऱ्यौँ, निकाल्न पनि सकियो। अब त्यस्तै एउटा 360 प्लस थिटाको म निकालेर यहाँ देखाउँदैछु। म अब यो मेट्न गइरहेको छु, तपाईँहरू बुझिसक्नुभयो होला, तपाईँहरू आफै पनि अब डिराइभ गर्न सक्नुहुन्छ। भए पनि म यो मेटाएर एकपल्ट फेरि 360 प्लस थिटाको पनि गरेर देखाउँदैछु है त।
भनेपछि हामी फर्स्ट क्वाड्रेन्टको अब 90 माइनस थिटाको गरिसकेँ फर्मुला, यो हाम्रो फर्मुला हो। अब मैले यहाँ मेटाएर मैले फर्स्ट क्वाड्रेन्टकै अर्को यदि 360 प्लस थिटा छ भने त्यसबाट फर्मुला डेरिभेसन गरेर देखाउँदैछु है त। भनेपछि हाम्रो यहाँ कहाँसम्म पुग्यो? 6 सम्म पुग्यो। मैले सबै मेटाएँ। त्यसो भए 7 नम्बरमा अब साइनकै हो, एङ्गल मात्र चेन्ज गरेर के लेख्ने हामीले? 360 plus theta, cos 360 plus theta, tan 360 plus theta, cosec 360 plus theta, sec 360 plus theta, cot 360 plus theta। ल, तपाईहरुले यसको फर्मुला आफै डिराइभ गर्न सक्नुहुन्छ, मैले केही भन्नु परेन, सक्नुहुन्छ सजिलैसँग। अब यहाँ एङ्गल मात्र हेर्नु छ हामीले, अरू केही हेर्नु छैन। 360 मा के भन्छ हामीलाई? नो चेन्ज, चेन्ज हुँदैन। ट्रिगोनोमेट्रिक रेसियो जे जस्तो छ त्यस्तै लेखिदिने हामीले। भनेपछि साइन 360 प्लस थिटाको फर्मुला के हुने भयो? साइनै हुने भयो, साइन थिटा। त्यसो यो के भन्छ? कस छ भने कस थिटा, ट्यान छ भने ट्यान थिटा, कसेक छ भने कसेक थिटा, सेक छ भने सेक थिटा, कट छ भने cot theta. Okay, no change, किनभने 360 को एङ्गल हो यो है। साइनको कुरा आयो positive negative, 360 plus theta कुन क्वाड्रेन्टमा छ? फर्स्टमा। सबै के हो? पोजिटिभ, त्यही भएर सबै साइन पनि के हो? पोजिटिभ है। हो, यही रुलबाट यसरी नै हामीले अब second quadrant, third quadrant, fourth क्वाड्रेन्टको पनि फर्मुलाहरू हामी इजिली के गर्न सक्छौँ? डिराइभ गर्न सक्छौँ। म एउटा सेकेन्ड क्वाड्रेन्टको गरेर यहाँ देखाउँछु, थर्ड क्वाड्रेन्ट, फोर्थ क्वाड्रेन्ट तपाईँहरू आफैले गर्न सक्नुहुन्छ, गर्नु होला है त। म सेकेन्ड क्वाड्रेन्टको गरेर देखाइदिन्छु त्यसरी नै। म यो मेटाएँ। सेकेन्ड क्वाड्रेन्टमा हेरौँ है त। सेकेन्ड क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्ट कुनै एउटा एङ्गलले कसको गर्ने हामीले? सपोज हामी कसको गर्दैछौँ र 480 माइनस थिटाको फर्मुला डिराइभ गर्दैछौँ है त। 180 माइनस थिटाको फर्मुला डिराइभ गर्दैछौँ। जसरी यसबाट 6वटा फर्मुला, यसबाट 6वटा फर्मुला आएर टोटल 12वटा भएको थियो हैन। त्यसै यहाँ पनि 12 आउँछ, यहाँ पनि 12 आउँछ, यहाँ पनि 12 आउँछ है त। ल म यसबाट गरेर देखाएँ यो सबै। के छ हाम्रो साइन एङ्गल सबै मेटाइराख्ने हामीले। 180 माइनस थिटा, यहाँ cos 180 minus theta, tan 180 minus theta, cosec 180 minus theta, sec 180 minus theta अनि cot 180 minus theta. ल, यो फर्मुला मैले डिराइभ गरेँ, तपाईहरु पनि सक्नुहुन्छ। एङ्गल मात्र हेर्ने पहिला, सबभन्दा पहिलो काम हामीले हेर्ने के हो? एङ्गल। त्यहाँबाट ठ्याक्कै थाहा हुन्छ चेन्ज कि नो चेन्ज भनेर। 180 हो, 180 हामी के पढेका छौँ? No change. No change भनेपछि यहाँ जे छ त्यही लाएर राख्ने हो, हामीले केही गर्नु परेन। साइन छ भने सिधै के लेख्ने? साइन थिटा। कस छ भने कस थिटा, ट्यान छ भने ट्यान थिटा, कसेक छ भने कसेक थिटा, सेक छ भने सेक थिटा, कट छ भने कट थिटा है त। हो, तर यहाँ अब सबै पोजिटिभ चाहिँ हुँदैन, किनभने यो सेकेन्ड क्वाड्रेन्टमा छ, फर्स्ट क्वाड्रेन्टमा त सबै पोजिटिभ भनेको छ। हो, त्यसो भए यहाँ कुन पोजिटिभ र कुन नेगेटिभ? पोजिटिभ हेरौँ हामीले। पोजिटिभ कसलाई भनेको छ? साइन र कसेक चाहिँ पोजिटिभ हुन्छ। कुन कुन? साइन र कसेक हो। भनेपछि हेर्दाखेरि फर्स्टमै हेर्ने हो, यताको होइन। यहाँ साइन छ, यो पोजिटिभै हुन्छ, त्यसपछि कसेक छ, यो पोजिटिभ हुन्छ, बाँकी सब नेगेटिभ। साइनको पोजिटिभै छ भने कस छ भने नेगेटिभ, ट्यान छ भने नेगेटिभ, कसेक छ पोजिटिभ, सेक छ नेगेटिभ, कट छ नेगेटिभ है त। भनेपछि इजिली हामी फर्मुला डिराइभ गर्न सक्नु पर्यो र सक्छौँ हामीले। मात्रै बुझ्नुपर्ने के हो? केमा चेन्ज हुन्छ र कहाँ चाहिँ पोजिटिभ हुन्छ, त्यति बुझ्नु पर्यो। चेन्ज केमा हुन्छ?
180 360मा चेन्ज होइन, नो चेन्ज हुन्छ। 180 360मा नो चेन्ज र चेन्ज केमा हुन्छ हाम्रो 90 र 270। 180 भयो नो चेन्ज, त्यो जस्ताको त्यस्तै। कुरा आयो साइनको, साइनमा कसलाई कसलाई पोजिटिभ राख्ने भनेको छ हामीलाई? साइन र कसेकलाई। साइनले के गर्ने? पोजिटिभ छोडिदिने, कसेक हेरेर पोजिटिभ छोडिदिने, बाँकी सबै नेगेटिभ है त। त्यसरी नै हामीले अब 90 प्लस थिटाको पनि गर्न सक्छौँ। म यो पनि गरेर देखाइदिइरहेको छु। म यो मेटाएँ, तपाईँहरूले बुझिसक्नुभयो होला, इजिली गर्न सक्नुहुन्छ, घरमा ट्राई गर्नुहोला। कुनै प्रब्लम आयो भने हाम्रो फेसबुक पेज एजुकेसनल स्टेट एकाडेमीमा जानुहोला, कमेन्ट बक्समा गएर, भिडियोको कमेन्ट बक्समा गएर केही समस्या केही प्रब्लम आयो भने त्यहाँ कमेन्ट गर्न सक्नुहुनेछ, हामी त्यसलाई सुधार गर्न कोसिस गर्नेछौँ। ल, अब हामीले सेकेन्ड क्वाड्रेन्टमा जस्तो हामीले 90 प्लस थिटाको लागि गरियो भने के हुँदो रहेछ त्यसो भए त, है त। म यो मेटाएँ। अब अघि गरे जस्तै 7 90 प्लस थिटा, त्यसपछि के लेखेको थियौँ हामीले? कस 90 प्लस थिटा, सबैमा 90 प्लस थिटा लेखेको छ। त्यसपछि ट्यानमा 90 plus theta, cosec 90 plus theta, sec 90 plus theta, cot 90 plus theta. तपाईँहरूले बुझिसक्नु भएको छ। के बुझ्नु भएको छ भन्दाखेरि 90मा ट्रिगोनोमेट्रिक रेसियोज के हुन्छ? चेन्ज हुन्छ। चेन्ज गर्नुहोस्। 90मा के हुन्छ? चेन्ज। 90मा के हुन्छ? चेन्ज। चेन्ज गरिदिनुहोस्। साइनलाई केमा चेन्ज गरिदिने? कस। कस छ भने साइनमा, ट्यान केमा? कट, कसेक सेक, सेक केमा चेन्ज हुन्छ? कसेक, कट केमा चेन्ज हुन्छ? ट्यान। एकदम सजिलो छ, हामीले चेन्ज गर्न थाहा पाएपछि, पाउनु पनि थाहा पाउनु गाह्रो छैन। 90 टु 70 हेर्ने बित्तिकै चेन्ज गरिदिइहाल्ने हो, 180 टु 360 हेर्ने बित्तिकै नगर्ने। अब कुरा आयो साइनको, कुन पोजिटिभ कुन नेगेटिभ कुन क्वाड्रेन्ट हो यो? सेकेन्डमा हेर्नु, सेकेन्डमा जाऊँ, कसलाई पोजिटिभ राख्ने भनेको छ हामीले? साइन र कसेक। साइन कसेक हेर्नुहोस्, यतातिर लेफ्ट साइडतिर साइनलाई छोडिदिनुहोस्, कसेकलाई छोडिदिनुहोस् पोजिटिभ, बाँकी सब नेगेटिभ। साइन पोजिटिभै छोड्नुहोस् यसलाई, कस छ नेगेटिभ, यो के हुने भयो हाम्रो नेगेटिभ है त। ट्यान छ नेगेटिभ, कसेक छ के हुन्छ यो positive, sine cosec positive, cosec के हुन्छ छोडिदिनेलाई पोजिटिभ, सेक छ नेगेटिभ, कट छ नेगेटिभ। भनेपछि हामीले थर्ड क्वाड्रेन्ट फोर्थ क्वाड्रेन्टको त्यसै गरी फर्मुला डिराइभ गर्न सक्छौँ। यो तपाईँहरूको लागि होमवर्क हो, ट्राई गर्नुहोला, सक्नुहुन्छ इजिली। बुझ्नुपर्ने एउटै कुरा के हो, 90 टु 70 छ भने ट्रिगोनोमेट्रिक रेसियोजलाई चेन्ज गर्नु छ, 180 360 छ भने चेन्ज हुँदैन। साइनको लागि क्वाड्रेन्ट हेर्ने, जुन जस्तो फर्स्ट क्वाड्रेन्टको सबै पोजिटिभ, सेकेन्डमा साइन कसेक पोजिटिभ, बाँकी सबै के भयो नेगेटिभ। ट्यानमा त्यो थर्ड क्वाड्रेन्टमा ट्यान र कट के हुन्छ पोजिटिभ, बाँकी सबै नेगेटिभ। फोर्थमा कस र सेक पोजिटिभ हुन्छ, बाँकी सबै नेगेटिभ। त्यसरी थर्ड र क्वाड्रेन्टको तपाईँहरू आफै गर्नुहोला, ट्राई गर्नुहोला, कोसिस गर्नुहोला, सक्नुहुन्छ। आज हामी आफ्नो क्लास यहीँ स्टप गर्दैछौँ। Thank you.
सबैको डिराइभ गर्नुभयो ठिक हुन्छ कि बाँकी दुईटामा गरिदिइहाल्ने।
नमस्ते। मैले अघि थर्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टको तपाईँहरूलाई होमवर्कमा दिएको थिएँ गर्नको लागि। तपाईँहरू इजिली सक्नुहुन्छ, गर्नुहुन्छ। कतिपय स्टुडेन्टलाई कन्फ्युजन हुनसक्छ होला, गाह्रो हुन्छ होला, त्यही भएर मैले थर्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टको पनि सोलुसन फर्मुला डेरिभेसन यहाँ गरिदिइरहेको छु। राम्रोसँग हेर्नुहोला र घरमा प्र्याक्टिस गर्नुहोला। सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट गर्नुहोला। ल म अब थर्ड क्वाड्रेन्टको लागि फर्मुला डेरिभेसन गर्दैछु है त।
Minus theta 180 plus थिटामा हामीले सिकिसकेका थियौँ है। फर 270 माइनस थिटा हामीले सिकिसकेका थियौँ। 270 हुने बित्तिकै के हुन्छ? ट्रिगोनोमेट्रिक रेसियोज चेन्ज भइहाल्छ है त। ल, मैले गरिसकेँ, यहाँ गर्दैछु म यहाँ। जस्तै यहाँ साइन कति छ? 270 माइनस थिटा। अर्कोमा हामी के लेख्छौँ? Cos 270 minus theta, tan 270 minus theta, cosec 270 minus theta, sec 270 minus theta, cot 270 minus theta. Formula derivation easy छ, तपाईँहरूले सिकिसक्नु भएको थियो। 270 हुने बित्तिकै हामी के गर्ने? चेन्ज गरिदिने। सबै ट्रिगोनोमेट्रिक रेसियोलाई हामी के गर्ने? चेन्ज गर्ने। साइन छ भने साइन केमा चेन्ज हुने भयो? कस। थाहा छ, कस केमा चेन्ज हुन्छ हाम्रो? साइनमा। Tan, cot, cosec, sec theta, sec, cosec theta र कट केमा चेन्ज हुने भयो? Tan theta. यो सबै थाहा छ तपाईँहरूलाई। बुझिसकेपछि घोक्न पनि सजिलो हुन्छ, घोक्यो भने पनि छिटो छिटो याद हुन्छ। अथवा हामी त डेरिभेसन गर्न सिकेका छौँ, रफमा पनि हामी फर्मुला बिर्स्यो भने डिराइभ गरेर निकाल्न सक्छौँ। सो हामी sine 270 minus theta, cos 270 minus theta, tan 270 minus theta, cosec 270 minus theta, sec 270 minus theta, cot 270 minus theta formula derivation गर्दाखेरि चेन्ज गर्न त हामी सिक्यौँ। अब यो साइनको कुरा हो, कुन प्लस कुन माइनस, कुन क्वाड्रेन्टमा छ यो हेर्नुहोस्। थर्ड क्वाड्रेन्ट, थर्ड क्वाड्रेन्टमा कुन पोजिटिभ भनेको छ? ट्यान र कटलाई के राख्ने भनेको छ? पोजिटिभ। त्यही भएर ट्यान र कटलाई हामी पोजिटिभ राख्ने, अरू नेगेटिभ। यो ट्यान होइन, कट पनि होइन, यो के हो? साइन। के हुने भयो? नेगेटिभ। त्यसपछि अर्को के छ हामीसँग? कस, त्यो पनि के हुने भयो? नेगेटिभ। ट्यान क्वेसनले भनेको छ, ट्यानले के गर्ने? पोजिटिभ। त्यही भएर के गर्ने हामीले? पोजिटिभ छोड्ने हो। यो के छ हामीसँग? कसेक के हुने भयो? नेगेटिभ। सेक के हुने भयो? नेगेटिभ। यहाँ के छ? कट, क्वेसनले भनेको छ, हाम्रो रुलले भनेको छ, कट के हुन्छ भने पोजिटिभ। त्यही भएर के गर्ने हामीले? पोजिटिभमा छाड्ने। यो हाम्रो फर्मुला के भयो अब? कम्प्लिट भयो। भनेपछि हाम्रो फर्मुला के हो? Sine 270 minus theta is equal to minus cos theta, cos 270 minus theta is equal to minus sine theta, tan 270 minus theta is equal to cot theta, cosec 270 minus theta is equal to minus sec theta, sec 270 minus theta is equal to minus cosec theta, cot 270 minus theta is equal to tan theta. सजिलो छ फर्मुला डेरिभेसन गर्नलाई, यति मात्रै बुझ्नु पर्यो। चेन्ज भनेको 90 270 हेर्ने बित्तिकै चेन्ज गर्ने, 100 360 हुने बित्तिकै चेन्ज नगर्ने। साइन कुन हुन्छ क्वाड्रेन्टमा हेर्ने। फर्स्ट क्वाड्रेन्टको सबै पोजिटिभ, सेकेन्डमा साइन कसेक मात्र पोजिटिभ, थर्डमा ट्यान कट मात्र पोजिटिभ, बाँकी नेगेटिभ, फोर्थ क्वाड्रेन्टमा कसेक पोजिटिभ, बाँकी नेगेटिभ है त। ल, थर्ड क्वाड्रेन्टको 270 माइनस थिटाको फर्मुला हामीले डिराइभ गर्यौँ। थर्ड क्वाड्रेन्टमा अर्को के छ हाम्रो? 180 प्लस थिटा। इजिली हामीले यसको फर्मुला डिराइभ गर्न सक्छौँ, थाहा छ हामीलाई 180मा चेन्ज हुँदैन। म यहाँ गरेर देखाउँदैछु। जस्तो हाम्रो अर्को एङ्गल के छ? 180 plus theta, sine 180 plus theta, cos 180 plus theta, tan 180 plus theta, cosec 180 plus theta, sec 180 plus theta, cot 180 plus theta. अब यसको फर्मुला के त? यस्तो भयो भने यसको फर्मुला के हुन्छ? यस्तो भयो भने हाम्रो फर्मुला के हुन्छ? हामी अघि नै सिकिसकेका छौँ यो कुराहरू। 180मा चेन्ज हुन्छ? हुँदैन। भनेपछि साइन छ भने साइन थिटा, कस छ भने कस थिटा, ट्यान छ भने ट्यान थिटा, कसेक छ भने कसेक थिटा, सेक छ भने सेक थिटा, कट छ भने कट थिटा। नेगेटिभ पनि हुन सक्छ। कुन नेगेटिभ हुन्छ? ट्यान र कट पोजिटिभ, बाँकी सबै नेगेटिभ। यो साइन हो negative, cos negative, tan यहाँ हाम्रो के भनेको छ? पोजिटिभ। भनेपछि ट्यान के हुने भयो? Positive, cosec negative, sec negative अनि कट पोजिटिभ।
के छ हाम्रो? पोजिटिभ। हेर्नुहोस् त, sine negative, cos negative, tan positive भयो। क्वेसनले भनेको छ पोजिटिभ हुन्छ रुलले। Cosec negative, sec negative, cot चाहिँ पोजिटिभ हुने भयो। सो यो हाम्रो के भयो? फर्मुला। इजिली हामी के गर्न सक्यौँ? डिराइभ गर्न सक्यौँ। भनेपछि साइन 180 प्लस थिटाको फर्मुला के हो? Minus sine theta, cos 180 plus theta minus cos theta, tan 180 plus theta tan theta, cosec 180 plus theta minus cosec theta, sec 180 plus theta minus sec theta, cot 180 plus theta cot theta। यो हाम्रो फर्मुला भयो, थर्ड क्वाड्रेन्टको फर्मुला हामीले गर्यौँ। त्यसै गरी हामीले फोर्थ क्वाड्रेन्टको पनि गर्न सक्छौँ। तपाईँहरूले सबैजनाले बुझिसक्नुभयो होला, सबैजनाले गर्न सक्नुहुन्छ इजिली, केही समस्या हुँदैन, केही प्रब्लम हुँदैन। यो रुलबाट, कास्ट रुलबाट जति पनि फर्मुला डेरिभेसन भयो त्यो सबै फर्मुला के छ? इम्पोर्टेन्ट छ। हाम्रो अगाडि फर्दर स्टडीको लागि म्याथमेटिक्स पढ्नु पर्यो भने त्यो फर्मुला आयो भने हामी इजिली सिक्न सक्छौँ। अब एउटा फोर्थ क्वाड्रेन्टको हेर्नुहोस्, लास्टमा हाम्रो के छ? Fourth quadrant. Fourth क्वाड्रेन्टको पहिलो एङ्गल हेरौँ के छ हामीसँग? ल 270 प्लस थिटाको मैले गरेँ। ल फोर 270 माइनस थिटाको फर्मुला डिराइभ गरेर हामी हेर्दैछौँ। के लेख्ने हामीले? Sine 270 minus theta cos 270 minus theta tan 270 minus theta cosec 270 minus theta sec 270 minus theta। Sorry, हामी फोर्थ क्वाड्रेन्टको गर्दैछौँ, यो थर्ड क्वाड्रेन्टको भयो। भनेपछि फोर्थ क्वाड्रेन्टमा के छ हाम्रो एङ्गल? प्लस थिटा छ। 270 plus theta cos 270 plus theta tan 270 plus theta cosec 270 plus theta sec 270 plus theta। ल यसको फर्मुला हामी डेरिभेसन गर्न गइरहेको छौँ, इजी छ, हामी गर्न सक्छौँ यसको फर्मुला इजिली। पहिलाकै रुल जस्तो एङ्गल के छ यहाँ? 270, 270मा के हुन्छ? Trigonometric ratios are change गरिदिने। साइन कोमा कस, कस केमा चेन्ज हुने भयो? Sine, tan change into cot, cosec change into sec, sec change into cosec, cot change into tan। Sine कुन पोजिटिभ कुन नेगेटिभ? फोर्थ क्वाड्रेन्टमा हेर्नुहोस्, कसलाई पोजिटिभ राख्नु भनेको छ? कस र सेकलाई। साइन भयो negative, cos positive, tan negative, cosec negative, sec positive, cot negative। यो हाम्रो फर्मुला डेरिभेसन 270 प्लस थिटाको लागि के भयो हाम्रो? Sine 270 plus theta is equals to minus cos theta, cos 270 plus theta is equals to sine theta, tan 270 plus theta is equals to minus cot theta, cosec 270 plus theta is equals to minus sec theta, sec 270 plus theta is equals to cosec theta, cot 270 plus theta is equals to minus tan theta है त। हो, त्यसरी नै हामी अर्को के छ हाम्रो 360 माइनस थिटा हो, त्यसको पनि हामी फर्मुला डेरिभेसन गर्न सक्छौँ। 360 माइनस थिटाको पनि डेरिभेसन हेर्नुहोस्। म यो मेटाएँ, तपाईँहरूले भिडियो पज गरेर नोट गर्न चाहनुभयो भने नोट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अब हाम्रो फोर्थ क्वाड्रेन्टमा अर्को एङ्गल के छ? 360 माइनस थिटा। अब यो हामी इजिली गर्न सक्छौँ, सेम त्यस्तै साइन के लेख्ने यहाँ? 360 minus theta cos 360 minus theta tan 360 minus theta cosec 360 minus theta sec 360 minus theta cot 360 minus theta।
फर्मुला डेरिभेसन गर्दाखेरि थाहा छ हामीलाई, 360 मा चेन्ज हुँदैन। साइन छ भने के लेख्ने यहाँ? साइन थिटा, कस छ भने कस थिटा, ट्यान छ भने ट्यान थिटा, कसेक छ भने कसेक थिटा, सेक छ भने सेक थिटा, कट छ भने कट थिटा। 360 भएर नो चेन्ज, ट्रिगोनोमेट्रिक रेसियो जे छ त्यही लेख्ने। साइन कसलाई पोजिटिभ राख्नु भनेको छ? कस र सेक, कस र सेक के हुन्छ यो? पोजिटिभ, बाँकी सबै negative. Sine negative, cos positive, tan negative, cosec negative, sec positive, cot negative. भनेपछि हाम्रो फर्मुला के भयो? Sin 360 minus theta is equals to minus sin theta, cos 360 minus theta is equals to cos theta, tan 360 minus theta is equals to minus tan theta, cosec 360 minus theta is equals to minus cosec theta, sec 360 minus theta is equals to sec theta, cot 360 minus theta is equals to minus cot theta. यो हाम्रो फर्मुला डेरिभेसन कम्प्लिट भयो। हामीले यसलाई आफ्नो युट्युब पेज एजुकेसनल स्टेट एकाडेमीमा सर्च गरेर हेर्न सक्छौँ। हामीले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, जसले सबैको नजिक भिडियो पुग्नेछ र सबैले भिडियोबाट कास्ट रुल सजिलैसँग सिक्न सकिन्छ। सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइब गर्न बित्तिकै हामीले भिडियो अपलोड गर्न बित्तिकै तपाईँको अगाडि सबैभन्दा छिटो भिडियो आउनेछ र सजिलैसँग सिक्न सक्नुहुन्छ। कुनै प्रब्लम आएमा भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, हामी त्यो कमेन्ट पढ्नेछौँ र तपाईँको समस्यालाई सल्भ गर्न कोसिस गर्नेछौँ। धन्यवाद।